कसलाई पर्छ थाहा छैन, पर्न चाहिँ।
बिचरा डराउमै आएर आएको गर्दा गर्दा ठिक्क
त्यो पनि ठिकै हो।
सबैजनालाई सेवा हौवा नमस्ते, welcome छ न्यू डेमा न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथमा म पनि एकदमै एकदमै सन्चै छु। सो आज चाहिँ मैले साँझ बेलुका पख मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ, किनभने बिहानदेखि खासै राम्रो मौसम थिएन नि त, पानी परेको परै परेको परै थियो। अनि अहिले चाहिँ एकदम छ्याङ्ग उज्यालो भएर उग्रिरहेछ साथीहरू, हेर्नु त कति मजाले। हाम्रो गाउँको मौसम चाहिँ यस्तो छ, हजुरहरूकोतिर के कसो छ भनिदिनुहोस् है त। सो मौसम एकदम उग्रिसकेको छ बेलुकाखेरि चाहिँ। सो बिहानखेरि चाहिँ एकदमै पानी परेर ल्याङ ल्याङ भइरहेको थियो र मैले भिडियो स्टार्ट गरेको थिइनँ। अनि अहिले चाहिँ भिडियो स्टार्ट चाहिँ किन गरेको भने खुल्ला भइसक्यो नि त, अनि अब बाहिर यताउता कामहरू गर्न पनि सकिन्छ। अनि अब दिउँसोभरि त त्यही घरैभित्र घरैभित्र हुन्छ नि त पानी परेको बेला त। सो त्यही भएर मैले स्टार्ट गरेको थिइनँ, अनि अहिले स्टार्ट गरिसकेँ। सो आजको हाम्रो प्लानिङ चाहिँ के छ भने गाउँघरमा होममेड मोमो बनाएर खाने। आज हामी मिलेर चाहिँ, मतलब मिलेर भने दिदीहरूसँग चाहिँ होममेड मोमो बनाएर खाने पोर्कको। सो के कस्तो हुन्छ हेर्दै जानु होला। हुन त अब स्पेसल केही हुँदैन, किनकि अब गाउँघरमा त्यस्तो स्पेसल केही छैन नि त होइन। अनि बजारको जस्तो प्रशस्ति कुराहरू छैन, जे जति हामीसँग सामग्री छ त्यसैले बनाएर हामी चाहिँ खान लागेको। एक त खाउँ पनि एकदमै मन लागिरहेछ, अनि त्यसैको तिर्सना मेट्नलाई पनि बनाइरहेको हामीले चाहिँ। यसो के कस्तो हुन्छ हेरेर साथ दिनु होला हस्।
हामी एक्स बोयफ्रेन्डमा फेरि।
हेलो हेलो, हाम्रो चाहिँ स्टार्ट भइसक्यो मोमो। यहाँ चाहिँ प्याज कम्ती भयो अनि प्याज थपिँदै। हेलो, यता भान्जी हुनुहुन्छ, भान्जी।
हेलो।
भान्जी मजाले मोमो चाहिँ बनाइराख्नु भएको छ भान्जीले। यता हुनुहुन्छ मेरो को हौ?
स्पेसल मोमो। आमाजु दिदी।
आमाजु, अरे ए जेठानी दिदी। यता छु म। अनि आज चाहिँ हामी पुरा तिनजना बसेर तिन टाउके भएर मोमो बनाइरहेछौँ।
अहिले थुक निलिसक्यो भरे खाने।
मोमो भनेपछि थुक ननिल्ने कुरा त हुँदै हुँदैन होइन। अनि
गर्नु हुँदैन फेरि।
पुरा जुसी मोमो हुन्छ होला यो सुँगुरको। सुँगुरको मोमो हो नि त, प्योर सुँगुरको, लोकल होम्सा।
होम्सा होइन, बोम्सा।
बोम्सा। मलाई कुलुङ भाषा सिकाउनु न।
घोम्सा भन्छ।
बोम्सा, बोम्सा।
बोम्सा, बोम्सा, बोम्सा। जे भए पनि त्यही हो।
के के भन्नुपर्छ यो मोमोलाई चाहिँ के भन्छ? मोमो बनायो भन्दा के भन्छ? मोमो बनाउँदैछु भन्दा चाहिँ के भन्छ कुलुङ भाषाबाट?
बोम्सामी मोमो मम्पा अनि चम्पा होला नि, अब के भन्नु अरू त।
हो, कसरी बोम्सा मोमो चम्पा?
बोम्सामी मोमो चम्पा।
बोम्सा मोमो चम्पा बनाइ म के के भयो के मलाई आउँदैन, म सिक्दिनँ।
करे तो करे क्या, बोले तो बोले क्या।
अहिले चाहिँ म बनाउँछु, हेर्दै गर्नु होला अन्तिमसम्म। यता चाहिँ हाम्रो मोमोको यो बन्दैछ, के अरे, तातो पानी तताइरहेछौँ हामीले चाहिँ यता।
अर्को पनि लाउनु छ दुइटा। ए, भरिको दुइटा छ होइन।
रिङ्कला बहिनी, हाई भन्नु न।
Hi, hi, hi.
Hi hi.
Hello Uma.
Momo पाकिसकेछ हौ।
खाउँ खाउँ लाग्छ होला हाम्रो मोमो सरकार।
आची मिठो भयो, आची मिठो भयो अरे, आची।
अब चाहिँ मिठो भयो।
ए, अब
तर मेरो जिब्रो पोलेको अवस्था होइन।
कसरी पोल्यो? कहाँ पोल्यो? कहिले
छिटो छिटो लोभ हुने भएको। दुई पिस खाऊ है तिमीहरू ल।
होइन, धेरै पिस नखाऊ है।
बिस्तारै खाऊ है, जिब्रो चुसिन्छ।
ओइ, जिब्रो तातो छ है। साथीहरू, आज चाहिँ हामीले मोमो लगभग रेडी गरिसक्यौँ। अनि यहाँ चाहिँ के छ भने नि, सुटुके भनेको कोही हुनुहुन्न, तिन मोमो खोर्सानी लगाएको छु। खै प्लान अनुसार हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। लुकी लुकी बनाएको यो चाहिँ भिडियो। अब यो अन्तिममा छ, हेरौँ कसलाई पर्छ थाहा छैन। पर्न चाहिँ मान्छे तिनजनालाई गनेर राखेको, थाहा छैन। तिनटामा खोर्सानी छ, कसलाई पर्छ थाहा छैन। एकदम खुल्दुली भइरहेछ, अब कसरी बाँड्ने होइन। हेरौँ अब यो प्लान चाहिँ सक्सेस हुन्छ हुँदैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला हस्। हाम्रो चाहिँ मोमो अन्तिम दुई मग छ, अनि त्यस पछाडि अरू चाहिँ सबै यहाँनिर छ। सो गाउँघरको मोमो यस्तै त हो नि बनाइ होइन, यस्तै यस्तै छ। सो हेरौँ अब रेडी भएको अचार पनि। यो चाहिँ मोमोको सुप।
पतला पतला बनाएको।
अब गाउँघरमा यस्तै त छ नि होइन, यस्तै हो। हस् हुन्छ नानीहरूलाई। हाम्रो चाहिँ लगभग लगभग मोमो बनाउने कार्यक्रम सकिसक्यो। किमा पनि उता।
अन्तिम अन्तिममा रोटी पनि ठुल्ठुलो।
अन्तिम अन्तिममा खै रोटी पनि ठुलो ठुलो भयो अरे। अब अन्तिम अन्तिममा के के हुन्छ हुन्छ नि, यस्तै हो नि होइन।
प्यारी समझ गई।
अब हामी चाहिँ खाने कार्यक्रम गर्छौँ, पख्नुहोस्। हाम्रो चाहिँ सुरु भइसक्यो है यहाँ चाहिँ मोमो पार्टी।
मोमो खानु तयारी छौँ।
म गुल्सना खा चाहिँ ओल्लो। टेक्सा खा चाहिँ।
के भयो?
के
खोर्सानी छैन रहेछ नि।
तिन ढेरी भएको है। छैन,
त्यो त मलाई त लागेन है।
लागेन, थाहा छ। तिन ढेरी।
मोमो थोरै थोरै दिची पियो ख।
कतै कतै मात्रै मलाई त लागे जस्तो।
त्यही त खोर्सानी कम भयो।
तर मलाई शङ्का चाहिँ के केमा लागिरहेको छ होइन।
किन?
किन?
म खोर्सानी खोज्नु जान्छु ल।
कस्तो मिठो भएछ भाइ।
तिमीले उल्लाएको छौ होइन, प्र्याङ्क गरिरहेको छौ यहाँ।
किन? छैन।
मिठो भएछ।
मिठो भएछ।
थाहा छ, कसको भागमा छ?
के चाहिँ?
राईको छोरी हो।
थाहा छ यो घरमा के हुन्छ भनेर त मलाई पनि। तर डल्लै खोर्सानी टोक्दा पनि हामी चाहिँ हारिँदैन।
फेरि म मिलाइदिएको।
हजुर? तपाईँले दिएर सक्दा त म त खाइ पो सक्छु।
ए, जुठा पनि हामी खाइन्छ खोर्सानी। यसरी टोकिन्छ।
म चाहिँ हातैले खाइदिएको है।
चम्चा छैन बुहारी?
छ।
अनि?
हातले स्वाद लाग्यो। हातले नै खाने होइन?
मिठो बनाउनु भएछ।
नमिठो कि मिठै पो लाग्यो।
मान्छे अब
कोही छु।
पर हाम्रा पाक्दैछ, त्यो चाहिँ कतिखेर आएर भिडियो।
ए।
चौनामा हुन्छ भने। खान्छस् तैँले?
ल्याउ न।
के चाहिँ?
मोमोले यहाँ सबै लानु।
आ, मम्मी किन नि?
यति खान्छु।
अब आमाले मलाई माया गर्यो, मैले छोरीलाई माया गर्नु।
मिलेको यो आमा, मेरो आमा, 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 छोरी।
हेर त, आमाले यता छोरीलाई, फेरि यता छोरीलाई।
अब मैले
कति माया होइन?
हामी पो आमा पिँढी पुगेछ।
छिटो यहाँ छोरी जन्माउनु, अर्को छोरीलाई पनि दिइहालौँ।
अनि आमा यता हो, सासु आमा हुनुहुन्छ त। खोइ त दिएको। शङ्का त मलाई थियो। यहाँ छोरी दिनै त्यो। खोर्सानी माथि थियो क्या?
सधैँ अरूलाई गर्ने मान्छे आज त आफै।
मलाई थाहा थियो नि त त्यहाँ खोर्सानी थियो, तर तपाईँले भिडियो गरेपछि मलाई शङ्का लाग्यो क्या।
तपाईँलाई त थिएन ल, बिचरा अन्तिममै खानुभयो खाना भने।
कहाँ थियो खोर्सानी चाहिँ?
मोमोमा पोका पारेको।
मोमोमा हालिदिएको थियो क्या। त्यही भएर त मलाई मोमो छाडेर जानु मन लागेको थिएन नि खासमा।
बुहारीको पोहोर बर्थडेको दिन होइन, भाइलाई परेको।
अनि यसमा ठिकै छ त नि मोमोमा।
होइन, भेडी चाहिँ पोका पारेको।
पठाइदियो नि त अनि।
ए त्यो एउटामा,
भान्जीलाई सबसे ठुलो दिएको के को हौ?
ए यस्तो पोकामा,
त्यहाँ हाल्नु भएको थियो?
यसमा चाहिँ किमामा चाहिँ लाएर पोका पारेको।
के खाएर त ऊ अगाडि परान
यस्तोमा के उयो यस्तो यो टुप्पोमा यो बाँधेको थिएन, अलिक निस्केको थियो क्या।
यो किमामा चाहिँ पोका पारेको छ हौ, होइन?
मैले शङ्का चाहिँ गरेको थिएँ। यहाँ कुन पोका बिग्रियो
खोइ
छैन मम्मीहरूलाई त,
हो र?
भान्जी र माइजूलाई बाटीहरू चाहिँ
अलिक तरुनीहरूलाई मात्र हो, बुढीहरूलाई त के।
उयो दापुति त्यो
छोरा मान्छेले आन्द्रा खाँदैन नि त, सो त्यही भएर यी हामीले यसरी टपरीमा खान्छौँ।
नखानु
भाँडामा जुठो हुन्छ भनेर, भाँडामा जुठो हुन्छ भनेर टपरीमा खान्छौँ।
भात खाने कि?
उयो खुवाइदिएको खोर्सानी।
अब मोमो पनि खाइसकिहाल्यो हामीले, अनि बाँकी भनेको रको यही थियो।
अब यति होइन त।
अब हामी
खै मम्मीको भाग? ए खै त
मैले त अब
यसरी खान्छौँ।
मम्मीलाई बटुको ल्याइदिए त पऱ्यो।
ल थाहा यो किन बटुको
त्यो दी हो, दी भनेको जाँड हो, जाँड।
दिन्छ।
नातिनी ल्याउ न। होइन ल यो
अनि हामी चाहिँ टपरीमा भात
के गर्नु?
भात नखाने?
खान्छौँ। आन्टी
हामी त यसरी सुँगुरको आन्द्रा अनि त्यसपछि
नेम चानो चानो सको नपियो।
न्यू भ्लग
टपरीमा भात राखेर खान्छौँ, कति मिठो हुन्छ। तर हाम्रो चाहिँ छोरा मान्छेले चाहिँ खाँदैन है, छोरी मान्छेले मात्रै हो।
छोरा मान्छेले नखाने भएकोले टपरी बन्नु भएको।
खानु चाहिँ हुँदैन।
कुन पोज हौ यो? राधा सिस्टर कुन पोज? बिचरा दिदीलाई आज प्र्याङ्क भयो कि, नरुनु न, कुनामा बसेर।
ए ngaलो ngaलो सको नपियो।
यो सबै आन्द्रा हो अनि यो सबै अब गाउँको छोरी मान्छेले खान्छ।
रो चानो नि हेपको हाल्नु।
कति मिठो छ आन्द्रा, कति
मजा अब रहेछ हौ आन्द्रा।
स्पेसली कुकमेन चाहिँ यता हुनुहुन्छ।
आया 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 मेरो
हो हामीले बनाएर खाएको
कुकमेन
आन्टीले
कति मिठो छ।
नखाने पर्यो।
यो आन्द्रा चाहिँ सबै आन्टी मम्मी यता दिदीले बनाएको, मोमो चाहिँ
आन्द्राको चाहिएन आलु भात
नखाने ममा
भान्जी मैले अनि राधा दिदी अनि प्रिङ्कला बहिनीले।
नखाने
मोमो बनाउने पार्टी छुट्टै, आन्द्रा बनाउने पार्टी छुट्टै हो आज।
अन्त त्यता हेलो म आम्बा मङ्क अन्त त्यता उता
अन्त धेप्पा अन्त धेप्पा भन्नुहुन्छ।
अन्त त्यता भनेको यति धेरै खाने भनेको।
ए अन्त धेप्पा, ए म चाहिँ भाषा बोल्न आउँदैन बिचरा।
एक खेपको खानु हुँदैन अरे।
अन्त धेप्पा अन्त
नयाँ बेहुली बिचरा।
भान्जी तपाईँ बोल्नु त,
म के बोल्नु?
भाषाबाट बोल्नु न।
अरे अङ्कल बक्सामी के भन्नु आउँदैन ल म
बोल्नु पनि आउनु पर्यो नि त।
हेर यहीँ बसेर यहीँ हुर्केको मान्छेलाई त आउँदैन।
यो सुन्नु न, बोल्नु न अरे, सुन्नु न। This is a सुँगुरको आन्द्रा, खानु आउनु होला।
ऊ त भाला पनि देखिरहेको छ, हिजो सुँगुर मारेको भाला।
अब तपाईँलाई यसले घोच्नुपर्छ।
यतै पो रहेछ नि अझै पनि।
ए
होइन,
पूजाको दिन ओक्सीको के
यिनी पूजाको दिन पतवा गएको बेथम।
पूजाको दिन
म चाहिँ केही बुझ्दिनँ, हेर्ने मात्र टुलुलुलुलु।
पूजाको दिन चाङथुवाको के हो पा?
ओक्सिन किन यसो पकिमा किमला भयो मा खेना काइमा ओसमङ्ग मेक्सा पाटी खाइम लागि
ए
अलिअलि अलिअलि बुझ्छु,
खै बेथो आङ्गा हिम्बी तोग खै खै लयो
अलिअलि बुझ्छु।
दिनु नि होक्सीको बेथम।
यो बेथु भनेको
इङ्गा बि बेथो
बेथो बेथो बेथु होइन।
यता भनेको खुकुरी हो।
बेथु खुकुरी चाहिँ
बि ओक्सीको रहेछ ओ बुढा ओल्लै छिपो खिम्ते कोङ्रा खचो।
अरू बोलिरहेको छ अनि म नबुझ्ने, खानु परेन।
अनि हाँसिरहेको पनि खाइरहेको छ, अनि सर्किँदैन।
अनि अब सबै बोल्छन्, म बुझ्दिनँ। अनि
म भान्जी यहाँ छान्दै दिनु भनेको खै कसले के के खाने हो?
लु है हामी त यहाँ गौरीमाया दिदीले सुँगुर काट्नुभयो अनि त्यसपछि एकदम रमाइलोसँग आन्द्रा र के अरे जाँड मासु भात खाँदैछौँ है गाइजहरू।
फल मासु दिउँ कि बोसो दिउँ? आची गयो भने आन्द्रा कता हरायो त
कति मिठो छ गाइजहरू, कति मिठो छ।
गाईहरू चाहिँ नभन्नु होला होइन।
गाइजहरू है
सोपामना बिहान
उता कुना बुढी।
हाम्रो त बोली अलिकति के भन्छ
उही किन छाने मम्ना
एकछिन ल माइजू यो मुख लाग्दैन कोही बेला गाइज भन्दा गाईहरू भनिन्छ होला।
होइन, गाइजहरू भनेको नि
गोरु भन्दा पनि हुन्छ होला त, जनावर नै हो त। ए
तर बोबा क्वा खायो पिङमा मान्छे त खेना खोइ पिङ तोवाको आर्ने घिम तोवाको खोइ ओ बेपकोरो बेलो।
अर्काको भात लगेर फोटो खिचेको हेर न।
जाँड पनि है फेरि
जाँड पनि अर्काकै भाग, भात पनि अर्काकै भात, धन्न मासु चाहिँ लगेर आमै।
मासु त मेरै छ लु।
मेरो भागमा चाहिँ नखाइदिउ है।
होइन के भएर त
अब चाहिँ
म चाहिँ
यता पकाएको कस्तो भयो, मिठो भयो कि भएन हजुरहरू?
मिठो भयो,
कमेन्टहरू त साँच्चै दिनै बाँकी मिठो गुड।
मिठो।
ए हो,
अन्त राधा दिदीले म एक चोक्टा चाखेर मात्र खान्छु भनेर हेर्नु न त्यहाँ कतिचोटि खाइसक्नु भयो।
मसला बनाउने को फेरि यता?
फेरि यता
टपरी बुन्ने
सुँगुर पाल्ने को
सुँगुर पाल्ने गौरीमाया दिदी आमै
म त थाहा छैन है।
दिन रातै सुँगुर चारो बोकेर जानुहुन्छ।
कति बलियो पाल्नु भएको थियो, कति मिठो।
खै मिठाई
उहाँको हातै मिठो के,
घोच्ने मान्छे को हो भन्दा घोच्ने मान्छे छैन।
भनिदिनु है।
तर साह्रै मजाले धोएको कि कति मिठो। होइन गनायो कि गनाएन?
तपाईँले कसो गर्नु गनाएको छैन, तपाईँले कसरी फुक्दै गर्नुभयो अरे भान्जी?
उहाँ थाहै छैन, उहाँले वास्तै गर्नु भएन क्या।
होइन मिठो लाग्यो
फुक्दै अरे
आइसक्यो
है, मजाले बनाएछौ र मिठोले
गर्दै क्या तपाईँले आन्द्रा बनाउनु भयो क्या।
होइन त्यो, अनि भात फुटी जान्छ भनेर कति, तर फुटेको भए त त्यसको लिडीहरू सबै दलिन्थे नि त।
अँ गरिदिएको त
मोमाले यसरी धुनुभयो भन्दै अघि भन्दै थियो आन्द्रा
गर्दै क्या।
अनि तर अब फुटेन नि त त्यसको आन्द्रा फुटेन जति पनि, साह्रै सफा गरी धोएको, साह्रै मिठो लाग्यो।
अँ अन्तिममा तपाईँले फुटाउनु भयो न।
मजा गरी पकाएको
मजाले। ल धन्यवाद, यति मिठो आन्द्रा खुवाउनु भयो।
दिनँ म छान्नु पर्दैन। ननभए म त सिलमा उनीहरूले दिनै झिक्दै खाएर हुन्थ्यो, किनकि जाँडै छान्नु पर्दैन।
जाँड छान्नुको अल्छीले त्यो के के आइडिया लगाइसक्यो क्या।
होइन अनि जाँड कम छान, बिहान उठ जाँड छान, अनि फेरि भात खाने बेला फुपूलाई
आज हाम्रो फुपूलाई चाहिँ के हो?
मोमो खानुहुन्न?
बहिनी
होइन त्यस्तो जाँड खाने चाहिँ को आउँछ हौ घरमा?
गरेर को
खै
सुन्नु, तपाईँ के पठाउँछ, तपाईँ के पठाउँछ?
छोरी
जेठी छोरी
छोरी सरस्वती छोरीज्यू बिहान उठ्नुहुन्छ, डरम खोल्नुहुन्छ, जाँड छान्नुहुन्छ, अनि मेलोमा जानुहुन्छ, आउनुहुन्छ, भात खाने बेला पनि जाँड छान्नु भन्नुहुन्छ, जाँड छान्नुपर्छ। अनि मेलोमा लाग्ने बेला पनि जाँड छान्नु भन्नुहुन्छ, जाँड दिनैपर्छ। राति भात खाने बेला जाँड छान्नु भन्छ, जाँड छान्नु दिनुपर्छ।
जाँड खाने मान्छे,
अब फेरि बालेको बाउ भन्छ, ओइ कान्छी छोक्रो निकाल्दै त खाउँ खाउँ गर्छ, अनि दिनमा 5 खेप निकाल्नुपर्छ। मान्छे त झन् उफ कुरै नगरौँ। बिचरा डरमै आएर आएका गर्दा गर्दा ठिक्क हुन्छ, बिचरा डरमै आएर आएका गर्दा गर्दा ठिक्क हुन्छ।
होइन त्यो पनि ठिकै हो, होइन त्यो पनि ठिकै हो।
करो हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
अब दुःख गरेको अब खानु पर्यो नि त,
भान्जीको व्यथा, यो भान्जीको पीडा।
फेरि मेरो
खानाको लागि दुःख गर्नु पर्यो। त्यो आमा र फुपालाई त्यो जाँड छान्दिन चाहिँ दुःख के अरे गाह्रो नमान्नु नि त नातिनीले।
त्यो गाह्रो लाग्छ। अब आन्द्रा यस्तो यस्तो गर्दै बसिरहनु पर्यो दिनै। अब
के को लागि दुःख, अहिले ढिँडो खाइँदैन।
अनि त
ल साथीहरू, आजको हाम्रो भ्लग चाहिँ यति नै। Thank you so much. म चाहिँ खाँदै खाँदै बोलेको होइन, के कस्तो छ यस्तै हो गाउँघरको होइन, गाउँघरको गाउँघर हौ, छ्या गाउँघर होइन गाउँघर।
त्यस्तै त हो अब,
टपरीमा मासु खाइएछ, टपरीमै भात खाएको छु।
कोही त बढीमा कोही
यो चाहिँ कारण बुझिहाल्नुभयो होला किन भनेर।
मोटाइन्छ भन्नु न।
कोही बटुकोमा कोही थालमा।
यो ओरिजिनल हो, पहिला पहिलाको बुढापाकाले बेमा यस्तै चलाउँथ्यो यो टपरी। अहिले पो छोडा खाँदा थाल आयो, के के आयो अर्ग्यानिक।
यो अर्ग्यानिक हो नि त हाम्रो।
माइली पनि अलिक खाने जतिले थाहा म भान्से यता छु।
ल Thank you so much गाईहरू, बाई बाई। गाईहरू होइन गाई।
गाईहरू
आजको भ्लग आजको चाहिँ भ्लग यति नै। मोमो पनि खाइयो, आन्द्रा पनि खाइयो, भात पनि खाइयो। भुँडी त ठुलै छ साँच्चै।
साह्रै मिठो भयो है।
आज सबै थोक मिठो।
यो पनि लाने घर भोलि बिहान खाने।
साह्रै एकदम।